हेलो सबैजनालाई दर्शन नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि मेरो नयाँ भिडियो लिएर, नयाँ भ्लग लिएर तपाईँहरूमा आइसकेको छु। आजको भ्लगमा भने म यतापट्टि जाजरकोट छेडाघाट नगरपालिकाबाट चाहिँ हाम्रो दैलेखको सिमाना, दैलेख जाजरकोट सिमानाको चाहिँ बोर्डरमा आइपुगेको छु, मध्य पहाडी लोकमार्ग, जहाँबाट चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बोर्ड छ, दैलेख जाजरकोट सिमाना जोडिएको बोर्ड, जहाँबाट चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ दैलेख जाजरकोट सिमाना। यहाँदेखि उतापट्टि चाहिँ दैलेख भयो। लगभग दैलेखको बजार पुग्नको लागि 41 किलोमिटर 40 किलोमिटरहरूको हाराहारी छ भने, अनि यतापट्टि चाहिँ हाम्रो गुरुहरू हुनुहुन्छ साथमै, सिर्जन गुरु र हाम्रो मात गुरु। अनि भने अब यता भने चाहिँ हामी खास गरी लालीगुराँस चाहिँ हेर्न आएको हो। लालीगुराँस चाहिँ फुल्ने सिजन भएको छ भन्ने सोहेडा भन्ने ठाउँमा लालीगुराँस चाहिँ सोहेडा भन्ने ठाउँमा लालीगुराँस पाउँछ भनेर चाहिँ हामी त्यो हेर्न आयौँ। अब तपाईँहरू यता देख्न सक्नुहुन्छ कतिको देखिन्छ, ब्याकग्राउन्डमा चाहिँ अलिअलि लालीगुराँसहरू देखिएको छ। लालीगुराँस हेर्नकै लागि स्पेसली हामी यहाँ आयौँ। किनभने जाजरकोट आइसकेपछि जाजरकोटको वरिपरि नजिकमा रहेका ठाउँहरू त छुटाउनै भएन, त्यही कारणले गर्दाखेरि हामी चाहिँ घुम्न आएका छौँ। फेरि पछि पनि हाम्रो अर्को ट्रिप चाहिँ सम्भवतः हामी दैलेखको डिजल पेट्रोल खानीसम्म जाने हाम्रो प्लान छ भने यो चाहिँ यो रोड जुन चाहिँ मध्य पहाडी रोड लोकमार्ग हो, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको रोड, जुन रोड चाहिँ हाम्रो पूर्व पश्चिम र पहाडी इलाकामा फैलिएर रहेको छ भने हामी चाहिँ आज दैलेख जाजरकोट सिमाना ठ्याक्कै बोर्डर भनौँ न, अहिले भने चाहिँ हामी सुएडा पुगिसकेका छौँ। सुएडामा चाहिँ यहाँ मन्दिर छ, मन्दिर बन्दै गरेको कतिपय बनिसकेको छ, अब बन्ने क्रममा होला। एकै ठाउँमा 5वटा मन्दिर प्लस उतापट्टि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटै हो क्या, पाँचवटै मन्दिर जस्तो छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सुएडा मन्दिर, सुएडा भन्ने ठाउँको मन्दिर के को लागि प्रचलित छ, कस्तो मन्दिर हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, किनकि सकेसम्म सोध्ने कोसिस चाहिँ गर्नेछौँ। यहाँ आइसकेपछि यहाँको बारेमा केही चिज थाहा पाउन सकियो भने र तपाईँहरूलाई पनि खबर र जानकारी यसको विषयमा थाहा जानकारी दिन सकियो भने त्यो पनि बेस्ट हुनेछ। किनभने कति साथीहरू अहिले हामी भने चाहिँ मौकाले यहाँसम्म आयो भने कति साथीहरू यहाँसम्म आउने मौका पनि जुरेको हुँदैन, थाहा पनि हुँदैन। त्यो थाहा दिनको लागि पनि मैले भ्लग बनाइरहेको छु धेरै ठाउँहरूमा भने निकै रमाइलो लाग्यो। धुवा धुलो पनि नै, बाटो पनि एकदम राम्रो, मध्य पहाडीको बाटो धेरै राम्रो रहेछ। अनि त्यो सँगसँगै यहाँ चाहिँ चिसो अलिकति माथि लेक जस्तो पर्यो, जसको कारणले गर्दा चिसो छ। अनि सधैँभरि धुलो धुवा खाएर काम गरिरहेको बाटो बनाउने ठाउँमा भने अहिले चाहिँ लेकले गर्दाखेरि चाहिँ अलिकति रमाइलो लागिरहेको छ। मालिका मन्दिर निर्माण कार्य यसमा बोर्डमा लेखिएको छ। मालिका मन्दिर निर्माण कार्य ठेगाने साथ छेडाघाट 2मा पर्दो रहेछ, सुएडा जाजरकोट। यो चाहिँ 2 नम्बर वार्ड, छेडाघाट नगरपालिकाको 2 नम्बर वार्ड भयो भने आज शिवरात्रि, स्पेसल शिवरात्रिको दिन पारेर चाहिँ हामी घुम्न आएका छौँ बिहानभरिको काम सकेर। भने अब मन्दिर चाहिँ भव्य बन्दैछ, तर के को बन्दैछ, कस्तो बन्दैछ, के स्पेसल्ली के को पूजा गरिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। यो चाहिँ मन्दिर के को बन्दै हो बा?
यो विश्व शान्ति अखण्ड महायज्ञशाला मन्दिर छ।
ए, अनि यो कतिवटा मन्दिर छ यसमा?
यसमा नौवटा कोठा भएको मन्दिर एउटै हो।
9वटा मन्दिर है। ए, यो एउटा यसमा 9वटा कोठा छ है। अनि यो यसको चाहिँ मेन आस्था के त?
यो विश्व शान्तिको कामनामा सञ्चालन गरिने अखण्ड महायज्ञ हो।
अखण्ड महायज्ञ। तपाईँ चाहिँ यहाँको पुजारी, यहाँ
म यहाँको यसको निर्माण, मुख्य निर्माण
ए निर्माणकर्ता तपाईँ चाहिँ, निर्माणकर्ता चाहिँ तपाईँ। कति जति खर्च लागिसक्यो होला यहाँ त? अहिले कसैले बजेट बाहिरबाट नगरपालिकाहरूबाट या माथिबाट बजेट आइरहेको छ?
नगरकोबाट आएको, यताको उहाँको परदेशबाट आएको।
नगरबाट, छेडाघाट नगरपालिकाबाट। त्यो चाहिँ परदेशबाट आएको त्यो 5वटा मन्दिर, त्यो चाहिँ 5वटा, यसमा चाहिँ 9वटा कोठा भएको मन्दिर है। यो चाहिँ कहिलेसम्म बनेर सक्छ होला?
सबै बनाउन त 1-2 वर्ष लाग्छ। अब बजेट भएपछि त छिटै भइहाल्छ।
छिटै भइहाल्छ। तर रमाइलो नि ठाउँ है, चिसो आनन्द। तपाईँ घर चाहिँ कहाँ?
मेरो छेडाघाट नगरपालिका वार्ड नम्बर 2
2 भनेपछि यहीँ यता माथितिर पऱ्यो? ए, यता अलिक तल्लोपट्टि है।
तल जुमा भन्ने ठाउँ।
ए हुन्छ बा, ल जानकारी दिनुभयो। ल भित्र चाहिँ हामीलाई बुवाले चाहिँ भित्र यसको बारेमा चाहिँ जानकारी दिने भन्नुभएको छ, के कसो छ भन्ने कुरा।
यो निर्माणाधीन प्रक्रियामा छ।
हजुर।
यो यसलाई रमणीय बनाउनको लागि त्यसलाई अझै पैसा धेरै लाग्छ।
हजुर, पैसा धेरै खर्च हुन्छ है। यो मेन यो के हुने ठाउँ?
यो यहाँ शिवलिङ्ग स्थापित हुन्छ।
शिवलिङ्ग।
हजुर, यो ठुलो अलिक मोटो खाले ठाउँमा यहाँ जला, यहाँ रुद्राभिषेक गर्ने अनि वेद पाठहरू अनि संस्कृत शिक्षाको लागि यहाँ हाम्रो यो बेल्डामा यस्तो खाले कार्यक्रम गर्नु आवश्यक भयो कि, किनभने देखेर पनि कतिपय अब पछाडिका पिँढीहरूलाई जानकारी हुन्छ होइन।
हजुर हजुर। ए भनेपछि संस्कृत पढाउने पनि हुन्छ यहाँ पछि, त्यही पछिको लागि चाहिँ संस्कृत पढाउने हिसाबले नै बनाउनु भएको
संस्कृत पढाउने एउटा गुरुकुल श्री मालिका अखण्ड गुरुकुल संस्कृत वेद विद्यापीठ छेराडा नगरपालिकाले अनुमति दिएको छ भर्खरै।
अनुमति दिएको छ यसमा है। ए अनि यसमा त्यो भयो। अनि अरू ठाउँमा
अरू पाँचवटा शिवलिङ्ग, एउटा यो कोठामा होइन, एउटा ऊ त्यो कोठामा अब निर्माण भइसकेको छ।
पाँचवटा शिवलिङ्ग। हजुर हजुर हजुर। यसमा चाहिँ
यहाँ पनि शिवलिङ्ग स्थापित हुन्छ।
हजुर
अनि यहाँ हजुरको विष्णु पञ्चायन देवता स्थापित हुन्छन्।
विष्णु पञ्चमी।
हजुर, विष्णु पञ्चायन देवता, विष्णु पञ्चायन देवता, पञ्चायन देवता।
ए पञ्चायन।
अनि यहाँ श्रीमद् भागवत यहाँबाट प्रशिक्षण हुन्छ।
ए
अनि यहाँ पनि शिवलिङ्गै हो, अब स्थापित हुन्छ। पाँचवटा शिवलिङ्ग भन्ने मैले अघि भनिसकेँ।
हजुर, पाँचवटा शिवलिङ्ग।
अनि यता गणेश पञ्चायन देवता स्थापित हुन्छ यो कोठा गणेश पञ्चायन।
गणेश पञ्चायन, शिव पञ्चायन।
हजुर, अब अनि यता पनि शिवलिङ्ग स्थापित हुन्छ।
हजुर,
बाहिरबाट देख्दा पनि सानो
यता नवदुर्गा भवानीको अनि पूजा हुन्छ।
नवदुर्गाको है।
हजुर,
ए त्यहाँ चाहिँ अब अझै बनाउनै बाँकी छ त है।
यो बनाउनु बाँकी छ। अब
अहिलेलाई चाहिँ अब स्ट्रक्चर मात्रै कन्स्ट्रक्सन भएर रहेछ।
यता पनि अब शिवलिङ्ग स्थापित हुन्छ।
ए पाँचवटा शिवलिङ्ग, पाँचवटा शिवलिङ्ग चाहिँ कस्तो यो स्थापना चाहिँ यस्तो म त पहिलो ठाउँमै देखेँ होइन सर, हामीले अन्त पनि देखेकै थिएनौँ। पाँचवटा शिवलिङ्ग चाहिँ एउटै ठाउँमा पाँचवटा शिवलिङ्ग चाहिँ के पढाउनको लागि कि त्यसको केही धार्मिक आस्था छ?
यो पाँचवटा जस्तै भगवान् शिवजी अथवा महादेव विभिन्न रूप छन् नि त भगवान् शिवजीको। अनि त्यस्तै जस्तै मालिकेश्वर महादेव अथवा हरेक भगवान्हरूको जस्तै अब के हुन्छ गौ गाईहरूको अनि संरक्षक पनि हुनुहुन्छ भगवान् शिवजी होइन।
हजुर।
त्यस्तै विभिन्न रूपबाट अनि पूजा हुन्छ।
ए त्यही पूजाको लागि चाहिँ पाँचवटा आस्था।
अनि यो शिवकै पूजा हो हुनु, तर अब विभिन्न फरक फरक रूप धारण गर्नुहुन्छ भगवान्ले, फरक
हजुर, त्यही भएर चाहिँ फरक फरक शिवलिङ्ग बनाएर फरक फरक पूजा आराधना गर्ने। ए तपाईँको नाम चाहिँ भनिदिनु न, यत्रो बेर कुरा भयो नामै थाहा भएन।
अनेक रूपहरू छन्। मेरो नाम लक्ष्मीराम उपाध्याय दाहाल हो।
हजुर,
हजुरहरू दाल हो, यहाँ दाल एकजना आउनु भएको छ कि
हजुर,
हामीसँगै
अहिले
काभ्रेतिरबाट आउनु भएको छ हाम्रो दिजु हुनुहुन्छ एकजना, उहाँ
ए यो त हाम्रो दैलेखको दहमा हाम्रो
यो दैलेखतिर कता दैलेखमै।
त्यो चाहिँ अहिले गुरु,
उद्गम स्थल पहिला दासु भट्ट हाम्रो जिजु त्यहाँ आउनुभयो अरे।
उहाँलाई चाहिँ अहिले भन्दिनँ एकचोटि यहाँ आउँछु दाल।
उहाँलाई चाहिँ भनिदिनु पऱ्यो कता छ
मेरो चाहिँ मगरे हो दालहरू, हाम्रो चाहिँ काभ्रे।
ए त्यो भएर यो विश्व श्री मालिका विश्व शान्ति अखण्ड महायज्ञशाला भन्ने
हाम्रो। हजुर,
ए त्यही सुविधि
सञ्चालनको माध्यमबाट अब यो राष्ट्रैभरि एउटा भनौँ खालको त्यस्तो कार्यक्रम स्थल
अभियान।
अनि यो चाहिँ यो अन्त अरू ठाउँमा पनि छ स्वर्गद्वारीमा, स्वर्गद्वारीको प्युठान।
स्वर्गद्वारीमा छ। त्यो ठाउँ स्वर्गद्वारी। अनि त्यहाँ यस्तो खाले मन्दिर त छैन, अनि फरक खाले छ।
ए
हुन त जिल्लाले यही आस्थाको हो।
फरक फरक छ, जो यही नै आस्थाको। ए
अब यो के हो भन्नुहुन्छ भने यो हाम्रो देवी देवताहरू छन् नि, देवी देवताहरू छन्, देवी देवताहरू गद्दी आरोहण शुभ यात्रा कार्यक्रम यहाँ सञ्चालन गर्ने भन्ने।
हजुर हजुर। ए भने कसैको कार्य शुभ कार्यहरू भयो भने या कस्तोको लागि?
हाम्रो देवी देवताहरूको गद्दी आरोहण शुभ यात्रा कार्यक्रम जस्तै देवताहरू जस्तो बाउलिएर होइन देवता आएर अनि गादीमा जान्छन् नि, त्यस्तै खाले एउटा मोडेलको यहाँ
हजुर। ए हजुर, बनाउने। ए
यो कार्यक्रम स्थल बनाउने भन्ने।
कार्यक्रम स्थल। अनि यो देखिएको पाँचवटा मन्दिर चाहिँ के के को छ?
अब यो कोटी यज्ञशाला जस्तै अब कोटी होम हवन गर्दाखेरि यहाँ हाम्रो कोटी होम लाग्छ।
हजुर, कोटिहोम।
पहिला सुरुमा यो उद्घाटन बेलामा यो कोटी होम लगाउने भनेर अब यो यस्तो खाले अब निर्माण हुँदैछ भनौँ।
हजुर हजुर, यो कोटिहोमको लागि यो उद्घाटन भएको छैन।
यो कहाँ यो निर्माण छ, यो 2 वर्ष अगाडि खन्या खालको हो।
त्यही त बनाउन भर्खर बनाउँदै हुनुहुन्छ। हजुर, कोटिहोमको लागि।
हजुर, कोटी होमको लागि यो निर्माण भइसक्यो भने अनि फिनिसिङ भयो भने अनि कार्यक्रम हुन्छ।
अनि त्यसपछि कार्यक्रम गर्ने।
अनि यताको के हो भने यो बिचको चाहिँ सरस्वती मन्दिर, हजुर, उताको
हजुर, बिचको ठुलो मन्दिर।
शिवालय।
हजुर
अनि यतापट्टिको यो यतापट्टिको अनि यो स्वस्थानी परमेश्वरी भगवतीको मन्दिर, मातृको सत्यनारायण लक्ष्मी र सत्यनारायणको तलतिरको नवदुर्गा भवानी मन्दिर।
हजुर हजुर। ए पाँचवटा भयो।
हजुर, यो विशेष पर्व पर्वमा यस्तो अब उ गर्दै भने नि यहाँको सञ्चालनलाई अनि सञ्चालनको लागि
ए सञ्चालनको लागि सबै चिजको लागि त लगभग एउटा यो पोइन्ट भयो नि त, सबै सबै पूजा आराधना गर्ने सबै देवी देवताको लागि है।
हजुर देवी देवताको लागि
भनेपछि अरू यो ठाउँमा त यस्तो अरू त अरू ठाउँमा छैन है, यहाँ जो स्वर्गद्वारी बाहेक दुई ठाउँ मात्रै हो।
दुई ठाउँमा।
ए
पहिला सुरुमा यहाँ सपनाद्वारा अब मलाई नै सपना भयो 2068 साल श्रावण 13 गतेको राति मलाई चाहिँ नि म घरमै थिएँ, तर मलाई त्यस्तो खाले अब लामो छ, तर सपना भयो।
हजुर हजुर हजुर
अनि बिहान आएर यहाँ खोज अनुसन्धान गर्दा यो मिल्यो।
मिल्यो।
मिल्दाखेरि यहाँ यत्रो पुरा भत्किएको तपस्या स्थल रहेछ।
हजुर
अनि उत्खनन गर्दामा यहाँ यस्तो मूर्तिहरू
हजुर
जस्तै यो कालो मूर्ति छ नि, यो कालो मूर्ति, हजुर कालो मूर्ति छ नि, हो यो मूर्ति भयो।
हजुर। यो त चप्पल खोलेर आउनु पऱ्यो नि। हजुर हजुर हजुर
अनि त्यहाँ एउटा ढुङ्गाको कटहरा छ, यो लेखिएका यो शिलापत्र यो निकाल्दामा यो ढुङ्गो चाहिँ नि भाँचियो होइन, एउटा त्यो यहीँ निस्केको
हजुर। यो चाहिँ यहीँ निक्लेको, यो कसैले पछि कुदेको होइन, यो जस्तै एउटा गुफा जस्तो भएर तपाईँलाई सपनामा आएर चाहिँ।
नै भनेको। पहिला यहीँनिर यस्तो थियो कि पहिला यस्तै थियो।
हजुर
यहाँ हामीले यसलाई सपनामा दिएको कुरा अनुसार यो निकालेर यसलाई सबै पुरै उ गर्ने उत्खनन गर्ने भन्ने कुरामा अब यहाँनिर मिलिहाल्यो।
हजुर।
मिलिसकेपछि अब यसलाई किन फाल्ने हो र, यो एउटा पहिचान दिनु सजिलो हुन्छ भनेर अनि राखिरहेको छ।
फाल्ने अब पहिचानै। हजुर। यसमा जुन सपनामा देखेको कुरा यहाँ आइसकेपछि भेटियो, भेटेपछि यहाँनिर चाहिँ एउटा थापना गर्नुभयो।
भेटियो। हजुर,
अब यो पछि चाहिँ यसलाई यही नै रहन्छ कि यसलाई अन्त कहीँ सिफ्ट गरिन्छ?
यसलाई यता यज्ञशालामा राखेर यस्तो हुन्छ।
यसैमा है, यज्ञशालामा राखेर। ए
अब त्यो सल्लाहकार अनुसारमा अब कतिपय विद्वानहरूले अब आउनुहुन्छ, यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, त्यो अनुसारमा अब ठिक छ यहीँनिर राखौँ भनेपछि पनि ठिक छ।
कसरी? हजुर।
तर मेरो सल्लाह त के छ भने विचार यो यज्ञ हवन कुण्ड छ नि, यसैको वरिपरि स्थापित गरिदिने भन्ने छ।
हजुर। ए यहीँ भेटिएको चिज भयो त है, सपनामा आएर भेटिएको चिज छ।
हजुर हजुर, त्यो भएर अब यहाँको पहिलाको चाहिँ नि सुरुवातको मठ माथि छ, सुलाकोट मालिका।
माथि। ए माथि ऊ त्यो माथि देखेको हो डाँडामा?
हजुर, सुलाकोट मालिका
ए सुलाकोट मालिका चाहिँ त्यहाँ हो?
यहाँ मालिकाकै प्रभावबाट अनि त्यस्तो सपना मिल्यो।
मिल्यो।
अनि यो चुलाकोट, चुलाकोट सुयाडा मालिका।
सुबाकोट मालिका है? ए चुलाकोट, ए सुएडा मालिका। ए त्यही भएर सुएडाको नाम होइन, सुएडा मालिका भएको भएर चाहिँ यो ठाउँको नाम सुएडा मालिका भएको है।
हजुर, सुयाडा मालिका।
ए
त्यो भएर हजुरहरूको परिचय नगरेरै अनि
ए होइन, हामी तल यो चङ्खेली थल रोडको चाहिँ हामी बाटो बनाउन आएको। हामी त्यहाँको चाहिँ, म चाहिँ त्यहाँ साइडको इन्जिनियर, अनि प्लस हामी चाहिँ सबैजना टिम, हामी त्यहीँको टिम, इन्टायर टिम भएर चाहिँ आज शिवरात्रिको दिन जाऊँ न माथि सुएडासम्म घुम्न भनेर आएको, गुराँस पाइन्छ भनेर आएको। खासमा यो चाहिँ हामीलाई थाहा थिएन क्या।
ठिक छ, धन्यवाद छ। अब यो परिचय लिनुभयो, केही दिनुभयो होइन,
हजुर हजुर। होइन त हामी नि धेरै अब आइसकेपछि यहाँको बारेमा के हो कसो हो भन्ने कुरो मनमा खुल्दुली भएन नि त।
ठिक छ।
त्यसले गर्दा तपाईँले जुन आस्थाको बारेमा तपाईँले भनिदिनु भयो, बन्दै गरेको बारेमा भनिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यसको लागि।
आस्थावान, धेरै आस्थावान भएर अब यति जानकारी लिनुभयो होइन, टिकाकरण गरौँ न त।
हजुर। ए टिकाकरण गरौँ।
चन्दनसे महापुण्यम पवित्रम पावनासनं ब्रह्मणानं तसं बहुपुत्र लाभं सतसन्तं दीर्घायु चुलक सुएडा मालिका भगवतीले बाबु चाहिँ नि उन्नति प्रगति नवग्रह शान्ति होस्, शुभकामना होइन, सोचेको कुरा पुगोस्।
हस् हस् है, धेरै धेरै जानकारी दिनुभयो। फेरि पछि पनि समय मिलेसम्म यस्तो आउने मौका जुरेसम्म चाहिँ जुरेछ भने आइएला।
उहाँको घर यतै हो? मेरो घर यता छेराका नगरपालिका वार्ड नम्बर 3 मा पर्छ।
आज भने चाहिँ उहाँले चाहिँ मलाई यहाँको बारेमा, मलाई मात्रै भन्दा पनि यो भिडियो हेरिसकेपछि सबैजनालाई चाहिँ यहाँको बारेमा जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ, किनभने हामीलाई थाहा थिएन के छ यहाँ, कस्तो छ, बन्दैछ भन्ने चाहिँ आएर देखियो र बाँकी कुरा चाहिँ कस्तो बन्दैछ, के बन्दैछ भन्ने कुरा चाहिँ उहाँले सबै बताइसक्नु भएको छ। र यो चाहिँ माथि देख्न सक्नुहुन्छ, यो माथि देखिएको मन्दिर चाहिँ सुएडा मालिका मन्दिर चाहिँ उहाँ अहिले उहाँको कुराअनुसार चाहिँ माथि मालिकाको मन्दिर छ र मालिकाकै देनले चाहिँ सपनीमा चाहिँ यहाँ यस्तो चिज छ, यो चिज छ भनेर चाहिँ उहाँलाई सपनामा देखाइसकेपछि उहाँले नै चाहिँ आएर यस्तो चिज छ भनेर सबैलाई जानकारी दिएर र चाहिँ त्यहाँ अघि देखिएको भिडियोमा देखाएका ती मूर्तिहरू सबै कुराहरू चाहिँ भेटी हो भनौँ न, भेटीहरू चाहिँ त्यसलाई थापना गरेर अहिले चाहिँ यहाँ भव्य मन्दिर जसमा चाहिँ संस्कृत पढ्ने विद्यालय पनि स्थापना गर्ने हेतुले अहिले चाहिँ कार्यहरू सम्पन्न भइरहेको छ। 5वटा शिवलिङ्ग र हरेक देवी देवताको मन्दिर सँगसँगै कार्यहरू चाहिँ भएको छ। र अहिले भने चाहिँ हामी अब चाहिँ गुराँस, स्पेसली गुराँस टिप्ने भनेर आएको, गुरुहरूले टिप्नुभयो, म चाहिँ भिडियो बनाउन थालेँ र उहाँसँग जानकारी लिन थालेँ। अब गुराँस चाहिँ त्यहाँ माथि छ, फेरि टिप्न जानुपर्छ। यहाँ माथि जस्ट देखिएको छ गुराँस र गुराँस तपाईँहरूलाई देखाउने छु। र सबै तपाईँको माया ममता, तपाईँको साथ सपोर्टले मलाई अझै यस्तै भिडियोहरू हाल्नको लागि चाहिँ प्रोत्साहन गर्नेछ, सहयोग पुर्याउनेछ र तपाईँहरूले मलाई धेरै साथ र सपोर्ट पनि दिनुपर्ने हुन्छ र दिनुहुन्छ भन्ने आशा राखेको छु। अब चाहिँ हामी गुराँस ठ्याक्कै गुराँसकै बोटनिर चाहिँ पुग्न लाग्यौँ। भिड चढ्दै गर्दा हामी हाम्रो टिम, इन्टायर टिम नै छौँ। टिममा जतिजना थियौँ, हाम्रो मान्छे दाइ चाहिँ आउनु भएन, बाँकी गुरुहरूको चाहिँ फोटो सेसन चलिरहेको छ हाम्रो गुरुहरूको। हाम्रो यता चाहिँ सिर्जन गुरु, यता शङ्कर गुरु, अनि त्यस पछाडि हाम्रो मात गुरु र हाम्रो छिरिङ दोर्जे गुरु चाहिँ हाम्रो सबैजना टिम भएर आएको छ। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ गुराँस, यहाँ गुराँस देखिएको छ। माथि चाहिँ सुवेडा मालिकाको मन्दिर रहेछ। हाम्रो सरले चाहिँ गुराँस लिइरहनु भएको छ र हामी पनि गुराँस अगाडि जाउँ, फोटो सेसनमा डिस्टर्ब नगरौँ सकेसम्म है। म चाहिँ अघि उकालो चढ्न नसक्ने त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति स्यास्या भएको हो कि भन्ने महसुस भएको छ, तराईमा जन्मेको मान्छे। र यहाँ चाहिँ हाम्रो गुराँस तपाईँहरूले देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा चाहिँ रातो गुराँस छ भने अलिकति ओइलाइसकेको हो कि अगाडि नै फुलेर घाम लाग्ने ठाउँ रहेछ। चिसो हावा लेक भएर नै होला, चिसो हावा, एकदम रमाइलो ठाउँलाई हेर्ने हो भने एकदम रमाइलो। आज धेरै दिनपछि मुड फ्रेस भयो, राम्रो ठाउँमा घुम्न आइयो, रमाइलो लाग्यो। फेरि पनि यस्तै यस्तै ठाउँहरू चाहिँ घुम्ने, रमाइलो गर्ने र सबैलाई जानकारी दिनेछु। र त्यतिखेरसम्मको लागि चाहिँ भिडियो हेर्दै गर्नुहोला र मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नु होला भन्न चाहन्छु। र अहिलेलाई मैले मेरो भिडियो यहीँ अन्त्य गरेँ। सबैको जय होस्, मेरो होस् नहोस् भन्ने हाम्रो सिर्जन गुरुको डाइलेग छ, ठिक होस् जय होस् भन्ने डाइलेग छ।
मेरो भए होस् नभए नहोस्, हजुरहरूको जय होस्।
त्यो सँगसँगै मैले आजको भिडियो, आजको भ्लग चाहिँ अन्त्य गरेँ। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, हाँसी खुसी रहनुहोला र सबैजनालाई अन्तिममा शिवरात्रिको धेरै धेरै शुभकामना र धेरै जना चाहिँ खुसी रहनुहोला, शिवरात्रि राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।